त्यो पनि खाइसक्दैन। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ फाइनली रेडी भइरहेको छु। अनि आज हजुरहरूले चाहिँ टाइटल र थम्बनेल पनि थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ जान आँटेको भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरिरहेको छ हाम्रो सोनाम लोसार। अनि सोनाम लोसारको सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू र आफन्तजनहरूमा, साथीभाइहरूमा र देश विदेशमा रहनुहुने नेपालीजनहरूमा पनि ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। अनि हामी चाहिँ गुम्बा जानुको लागि चाहिँ रेडी भएको साथीहरू। अनि तर यसपालि चाहिँ साह्रै ढिलो भयो, अहिले चाहिँ बिहानको 10 बज्न आँटिरहेको छ। अनि मम्मी पनि अहिलेसम्म आउनुभएको छैन, बोलाएको अब आउने अरे। अनि टेम्पो पनि बोलाइसकेको छौँ। अनि तलहरूको बहिनी, म, मम्मी, अरू अरू चाहिँ गइसक्नुभयो होला। अनि त्यही भएर चाहिँ अब भर्खर जानु आँट्दैछौँ। यसपालि चाहिँ लेट भयो साथीहरू, त्यस्तै हो, घरमा धमाधम काम चलिरहेको छ। हजुरहरूलाई देखाउनु पनि पाएको छुइनँ मैले। अनि रङहरू गर्नु हुँदैछ नि त, कलरहरू लगाइँदैछ घरमा। अनि बिहान त्यस्तै हो, पानी आएपछि कामहरू सबै सकाएर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ ढिलो भयो साथीहरू। ल अहिले सबैजना भेला भएपछि भेटौँला। ल है, अब चाहिँ लाग्यो। यहाँ घरबाट निस्किनै साह्रो परिसक्यो। के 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 अल्झेर घरको कामले साथीहरू, के गर्नु। ठुलै चारजना भयो, टेम्पोमा नै आउँछ कि आउँदैन हो। लड्छ फुल्छौ।
एकछिन मम्मी अरे हौ।
सबैजना झलल बलिगएको छन्।
बल्यो है बल्यो।
घाम लागिरहेको छ यता यहाँ यो सल पो त।
मम्मी पो झन् मम्मी पो बलेछ त उज्यालो।
देऊ भने क्या।
हामी त खोइ दुईटा लोसार गइसकिसक्यो, अर्को फेर्नै
तिमीहरूको बल्ने बेला कति छ?
फेर्नै सकेन हो साथीहरू। यही छ लुगा पनि। लु हिँड हिँड हिँड। ओ आङी झन् के, अनि अर्को तामाङ ड्रेस थिएन, तामाङ ड्रेस थिएन।
छैन नि उसको काम।
अब हामी चाहिँ यति नै हो, सबैजना गइसक्यो, हामी मात्रै बाँकी।
अगाडि बस्ने।
बस्दिनँ है म त।
को बस्ने डल्ले आमा?
हिँड हिँड।
मम्मी आऊ, मम्मी आऊ।
सबै लुगा कालो पारिसक्यो, हेङ्की बोकिरहेको थिएन।
ए, केटाकेटी लगेर हिँड्नु पनि चर्को छ साथीहरू। लु लाग्यो। ल साथीहरू, हामी चाहिँ यहाँ छाता चोकमा उत्रेर उफ्रिँदैछ फलफुल।
यो के खानुलाई सँगै?
अनि
अहिले सुन्तला चाहिँ खानु क्या।
खै अब यो स्याउ त काट्ने कुरो छैन छोरा।
ए यहाँ सुन्तला अहिले आउँछ भनेको किन्नु गइरहेछ। यो चाहिँ ठक्क छाता चोकमा है। आन्टी सुन्तला लिन जानुभयो हौ, ड्राइभर दाइले ल्याइदिनु हुँदैछ सुन्तला। यो चाहिँ हाम्रो छाता चोक। अनि हामी चाहिँ यहाँ छाता चोकमा रोकिरहेको छौँ। नगर न फुल्छु, यसै गर्छ क्या। अनि त्यही भएर म झन् नउत्रेको। आन्टीले ल्याइदिनुहुन्छ त सुन्तला। घरमा त सुन्तला कुहिसक्यो, खाँदैन। यहाँ चाहिँ सुन्तला कि सुन्तला हुन्छ।
घरमा खेल्नुको धुन
घरमा त्यसको आङीले ल्याइदिएको सुन्तला खाइसकेको छैन।
के? खोइ।
के छ त्यहाँ?
माला।
त्यहाँ हो अरे।
माला। माला नि, मामको माला। देउती।
देउती अरे। के खाने अरे? चिची खाने अरे? साथीहरू, हामी चाहिँ गुम्बा आइपुग्यौँ। ल भएन खुजुरा एउटै। यता चाहिँ गाडी लड्छ। ल हिँड हिँड, भित्र हिँड, भित्र हिँड, देउती भएको। हाम्रो फुस्रेको गुम्बा, हामी सधैँ आउने यहीँ हो। जा जा भाइ बहिनी लैजा। यहाँ खुजुरा भएन अरे हौ आज। भित्र पुगिसक्यो। सबैजना आएर पूजा गरिसक्यो होला। हामी भर्खर आउँदैछौँ। कता गयो त्यो?
यता पो खोल्नुहुन्छ, उता त होइन।
रमित हेर्दैछ।
नानी आऊ, जुत्ता खोल्नु, जुत्ता खोल्नु।
ढोग ढोग।
पर्छ होला भरे चिसो हुन्छ।
खै लगेको। हाम्रो सबैजनाले लिएको फलफुल यता भरे यो सबैजनाले प्रसाद चाहिँ खाने हो। ल्याउँदा चाहिँ सबैजनाले लिएको यहाँ राख्नु भएको छ। हाम्रो माम हुनुहुन्छ त्यहाँ।
पर्छ होला भरे चिसो हुन्छ।
पैसा राखेको देउतीलाई ढोगेको खै?
ढोग्नु पर्दैन देउती।
खै ढोगेको? लु ढोग। कहाँ त्यहाँ ढोगेको त अनि?
उता देउती पो ढोग्ने हो त, मलाई ढोग्ने हो।
अगाडि अगाडि देउती ढोग्ने हो यहाँ। जाऊ यता ढोग्नु, देउती ढोग्नु जाऊ न। अब हाम्रो यहाँ पैसा राख्ने पालो आयो।
एकछिन पख, एकछिन एकछिन पख, एकछिन पख, पछि भन्दैछ अहिले।
होइन, ल यता ल्याऊ।
है। सोचा ऊ नानीले बनाइदिनुहुन्छ उसले।
एकछिन पखालु हो।
खै नमस्ते गरेको। यो बत्तीको पालो आयो, बत्ती बाल्नुपर्ने हामीले।
खै यहाँ
ल आइज, ओइ फुलचोक आइज। के करायो भन्दा अब हेर, पानी आइपुगिसकेको छ त आफन्त सबै। अब यहाँ घुमाउनु पर्ने हुन्छ, मम्मी घुमाउँदैछ, माम नाति घुम्दैछ यहाँ। ए म त क्यामेराले गर्दा अप्ठ्यारो भयो त हौ। यहाँनिर त तिनचोटि घुमाउनु पर्ने हुन्छ। ए ल साथीहरू, अब हामीले चाहिँ पूजा गरेर सक्यौँ, अब चाहिँ चिया खान जान आँट्दैछु। होइन, यसपालि त यस्तो मजाले घाम लागिरहेछ नि त, ओ उसको छोरा उता चिया थापेर खाइसकिसक्यो, छोरा खोजिन्छ,
भित्र थियो कतिखेर निस्किगयो
चिया मागेर खाइसकिसक्यो,
यो छत्तिसैलाई होला नि सालेहरू।
छोरा खोजिन्छ, छोराले त थापेर खाइसक्यो। त्यस्तै राम्रो त नि। यसपालि त पोहोर यस्तो घाम थिएन होइन, अनि यसपालि त आमामा
यसपालि घाम अस्तिदेखि चर्किरहेको छ नि त।
तेरो मम्मीले खोज्दैछ आइसकेछ त।
म चाहिँ बोलाउँछु भित्र साले।
चिया खानुपर्ने, पड्केको घाम लागिरहन्छन् अहिले नै। अहिले चाहिँ ठ्याक्कै 11 बजिरहन्छ।
गएछ त
यता आइज फुलसिंह त। यसलाई हो कि जस्तो अब देखेर उ गर्छ ल अलिकति, ए त्यो पनि खाइसक्दैन। चाहिँ यो खाजा हो, अनि ए खाजा रे चिया पहिले खाने हो, अनि त्यहाँदेखिको मात्र नगरे फुलचुङ तातो तेरो पिल्सिला फेरि तातो छ।
आमै यता पकाइनु नानीले पकाइदिएर है त्यो
अथे
ए यो हल्लिँदो रहेछ नि त फेरि।
अन्त यो हल्लिन्छ है।
सबैजना
खै गिलासै पुगेन हौ यहाँ त।
चिया खान आउनु हुँदैछ। अहिले 11 बज्यो, अब 12-1 बजीतिर चाहिँ सक्छ होला।
के वाला यो त
हामी चाहिँ यहाँ टक्क खै के बनाउनु भएको छ थाहा छैन। छैन त गिलास त यहाँ।
माइजू कता जानुभयो?
घरमा पनि चिया खाएर आएको, अब यहाँनिर पनि चिया खान्छ होला। ल हामी चाहिँ यहाँनिर यता र उता गर्दै हिँड्दैछौँ है। अब चाहिँ सकिन सक्ने आँटे जस्तो छ, अब चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर लगाउनु पर्ने होला।
खै यो
टोको बनाउनु चाहिँ आउँदैन, घुमाउनु चाहिँ आउँदैन, अब यस्तै हो। हुन्छ। केटाकेटीले काबु भनिसक्यो, काबु।
हो त।
भगवानको अगाडि, लामा गुरुहरूको अगाडि आएर बोल्दा पनि भन्दा पनि हुन्छ। उस्तो नै भगवान्ले हामीलाई आशीर्वाद दिनेछ। र त्यसमा तर मैले सोच्दाखेरि मेरो विचार त्यस्तो मान्छेको विचारलाई चाहिँ भगवान्ले बुद्धि प्रदान गर्नु, किनकि हामीले के दिन्छ, के गर्छ, के सम्मान पाउँछ भनेर हामी आउने होइन, हामीले बोल्ने होइन। जसले जानेको छ, जसले अनुभव गरेको छ, जसले सत्सङ्गमा हिँड्दाखेरि यो चिजमा यसरी हुँदो रहेछ भनेर बुझेको छ, त्यो कुरा जसले तपाईँ हामी सबैले यहाँ आएर बोल्दा भन्दा कुनै फरक छैन। यो राजनीति होइन, कुनै पार्टी पोलिटिक्सको यो ठाउँ होइन, यो भनेको धर्मको ठाउँ।
है त्यसो भए
बुद्ध धर्म भनेको स्वतन्त्र, बुद्ध भगवान्ले स्वतन्त्र आज मनुष्यलाई दिएको छ र धर्मशास्त्रमा हेर्दा बुझ्दा हामी पनि यसो ताता तोता अलिअलि पढेको सुन्दा, गुरुको कुराहरू सुन्दा, न्युने वर्षहरू पनि बस्दै बस्दै आउँदा गुरुहरूको माध्यमबाट केही कुराहरू हामीले पनि सिकेको छौँ, जानेको छौँ। त्यस कारणले जसले राम्रो कुराको लागि, सत कुराको लागि आएर यहाँ अगाडि बोलिदिँदाखेरि भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ।
ल साथीहरू, अब चाहिँ सक्यो, अब थुक खानु पर्ने अरे तेरो यहाँ लाइन पनि हामी।
फेरि यसको दिन एकचोटि अनि भिड त अब भित्र अलिक कस्तो भिड छ।
सक्यो साथीहरू, थु खाइसकेको। थु कि ठु भन्छ, ठु भन्छ होइन, ठु कि के अरे खाइसकेको। अनि अब उता पर जानुपर्ने, अब खाली नै पो छैन। आज त ढिलो भयो। खाने ठाउँमा पनि भिड भइरहेको छ। कति 1:30 को हुन आँट्यो होला, कतिखेर पालो आउनु। ए यता त छिटो पो रहेछ त बडीहरू त।
खाइ पो सक्यो त।
अन्त हामी चाहिँ उतै पो होला भन्दै थिएँ। बडीहरूले मामहरूले होइन अगाडि पो होला नि आइगएको।
अगाडि खाएर नि अब त
सँगै जाऊँ है, यहाँ चाहिँ एउटै ठाउँ जा।
हामी उयसमा निस्क्यौँ, भान्चोकमा निस्केर कपाल काटिदिन्छ।
ए भिड भिडै छ छनु चाहिँ। यसो साथीहरू यहाँ
लाइन बस्नु पर्ने भइरहेछ गाइजहरू।
डल्यामा पानी एउटा टिपिहाल त
बल्लले पालो आयो नै।
भयो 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 भयो।
यसो गर्नु नि, यसो गर्नु नि, यो पनि यसो गर्नु त पोखिन्छ। अहिले पोख्यो भने फेरि बर्बाद। यहाँ पानी चाहिँ राखेर अहिले लिन आउनु भएको हुन्थ्यो।
खाऊ लु खाऊ, झन्न यहाँनिर ठाउँ खाली छ साथीहरू।
तिमी यहाँ बस, त्यसलाई होचो भयो।
झन्डै ठाउँ शीतलमै पाएर ढिलो भए पनि खाइसकेको आइहरूले। अझै छ पालोमा कति मान्छेहरू।
दाल खोजेको हौ, दाल छैन, दाल बिना खाने हो।
पालो आयो बल्ल बल्ल हामी पनि। ल अब चाहिँ खाऊँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ गेट बाहिर उभिरहेको छौँ। अब चाहिँ घर जाने हो। अनि यहाँ टेम्पो बोलाइरहेको छ हाम्रो दाइको। अनि त्यही भएर यहाँनिर सबैजना वेटिङमा, सबैजना जानुहुँदैछ धमाधम। हामी पनि जानुको लागि निस्केको। दिक्कै लगाइसक्यो केटाकेटीले। ओ फुलचुङ्गेले के बोकेको? प्रसाद भन्, प्रसाद बोकेको। ऐसा बोकी पो हिँड्दैछ त।
फेरि तिमीहरूको यहाँ ल्याइदिइरहेको छु मैले प्रसाद चाहिँ।
ए अन्त ऊ चाहिँ फेरि प्रसाद लिनु छिर्दैछ।
यहीँ चोकमा हौ।
आयो टेम्पू आयो। केटाकेटी ए बिस्तारी लड्छ होला, के गर्नु नि।
पात डिप पात।
केटाकेटीले नै तिरखिरी बनाइसक्यो साथीहरू।
ल, हाम्रो 82 सालको अब यो लोसार पनि सक्यो। अब अर्को आगो आउनु पर्ने हुन्छ फेरि लोसारमा। ल साथीहरू, अब घर पुगेर मात्र भिडियो इन्ड गर्नु पर्यो। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अहिले चाहिँ बेलुकाको 7 बज्न आँटिरहेको छ। अनि टक्कसँगले अब खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि आज चाहिँ विशेष गरी रहेको थियो हाम्रो सोनाम लोसार। अनि गुम्बाबाट पनि आइसकेको। अनि गुम्बाबाट चाहिँ आउने बित्तिकै चाहिँ तल घरको बहिनीको अस्ति रहेको चम्सुरको साग टिप्नु परेको थियो नि त। अनि त्यही भएर चाहिँ साग टिप्नु हतार गइहालेँ। त्यही भएर अनि साग टिपेको नि अब भिडियो एक त लामो भइ पनि राखेको थियो। अनि चम्सुर अनि टिपेकै मात्र भिडियो पनि दुइटा भइसकेको छ नि त, त्यही भएर पनि भिडियो गरिनँ। अनि त्यहाँदेखिको चाहिँ सागहरू सबै टिपिसकेर ओरेर खानासाना पकाएर चाहिँ खानु आँट्दैछु। अनि हजुरहरूलाई आजको हाम्रो लोसारको भिडियो के कस्तो लाग्यो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।